प्रिय बाबा, हजुरको आशिक अनि मेरो सङ्घर्ष फेर्न सकिएन भाग्यको यो लेखान्त। कहिलेकाहीँ त कुनै बाटो नै देख्दिन खुसी हुन त, खुसी हुन त। मन भारी भइदिन्छ, आँखा भने रसाइदिन्छ, ढल्किएको त्यो उमेर देख्दा त, ढल्किएको त्यो उमेर देख्दा त। दिन सकेन चाहे जतिको खुसी, बनाउन सकिएन सन्तुष्ट त्यो मन कहिले नि, कहिले नि। नजिक हुँदा टाढा गई खुसी दिउ झैँ लाग्थ्यो, टाढा हुँदा हजुरको यादले सताउने गर्यो। भन्छन् बाउको माया देख्दैन रे, त्यसैले आमाको माया अपरम्पार हुन्छन्। तर टाढा हुँदा महसुस भयो त्यही गालीमै माया लुकेको हुँदो रहेछ। हजुर जस्तै हुन मन मलाई नि छ, तर हजुर जस्तो त्यागी हुन मसँग त्यति हिम्मत नै छैन। भन्न साथ पुर्याइदिने मेरो हरेक इच्छा फेर्न सकिएन शिरको टोपी नयाँ बनाउन। हिँड्ने बेला चोरिएको चप्पल हातमा समाई काँधमा मलाई चढायो, आज त्यही चप्पल किन्न छोरा परदेशी हुनु पर्यो। देखेन र सुनेन कहिले पनि आफ्नो लागि केही किनेको, किनोस् पनि कसरी, हरेक इच्छा मेरै लागि मारियो। भन्छन् हिम्मत नहार्नु नै सफलताले शिखर चुम्नु हो, तर खै मेरो समय र भाग्य फेरिन केले रोकियो। म आफूप्रति विश्वास सगरमाथा भन्दा अटल राख्ने गर्छु, जतिचोटि लड्छु त्यतिचोटि नै हजुरलाई सम्झिने गर्छु। मनको खुसी भने यही जुनीमा दिउँला, धनको खुसी भने अर्को जुनीलाई साँची राख्नेछु। अर्को जुनी मेरो भाग्यको रेखा हजुरले नै कोर्नु, फेरि पनि हजुरकै काँधमा टेकी सफलता चुम्नेछु, फेरि हजुरकै काँधमा टेकी सफलता चुम्नेछु।